आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 11 अध्यायबाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 11 अध्यायको 10 पद, जहाँ यसरी लेखिएको छ, जब धर्मीको उन्नति हुन्छ तब सहरै आनन्दित हुन्छ, जब दुष्टको नाश हुन्छ तब रमाहट हुन्छ। मैले तपाईसँग हिजो पनि कुरा गरेँ, हितोपदेशको पुस्तकले हामीलाई धर्मी जीवन र अधर्मी जीवन, इमान्दारी जीवन र अइमान्दारी जीवनको भिन्नताको बारेमा स्पष्टसँगले बताएको छ। अनि त्यसको परिणामहरू पनि के के हुन्छ भनेर तपाईले यो हितोपदेशमा पढ्दाखेरि पाउनुहुन्छ। त्यसको नतिजा के हुन्छ, परिणाम के हुन्छ भन्ने कुराहरू पनि। अनि अहिले पढेको पाठमा पनि हामी पढ्दाखेरि के बुझ्छौँ भने आजको दिनहरूमा, आजको समयहरूमा इमान्दारी मान्छेहरू, धर्मी जीवन जिउने मान्छेहरूको कति आवश्यकता छ। संसारले आज कति ठुलो आशा गरेको कुरा हामी देख्छौँ। आज हाम्रो सहरहरूमा, हाम्रो गाउँहरूमा, हाम्रो देशहरूमा, हाम्रो राज्यहरूमा धर्मी जीवन जिउने र इमान्दारी जीवन जिउने मान्छेहरूको आवश्यकता हामी देख्छौँ। जसले गर्दाखेरि यो आज पढेको पाठमा हामी के पाउँछौँ भने जब धर्मीको उन्नति हुन्छ र धर्मी मान्छे चाहिँ ऊ कस्तो हुन्छ भनेर पनि अनि निर्दोष मान्छे कस्तो हुन्छ भनेर पनि हामीले बाइबलमा पाउँछौँ। धर्मी मान्छे, पहिलो कुरा चाहिँ निर्दोषहरूको धार्मिकताले तिनीहरूको बाटो सोझो हुन्छ, तर दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होच्याइन्छन्। धर्मीहरूको एउटा निर्दोषताको कारणले उनीहरूको बाटो चाहिँ सोझो हुन्छ। अनि धर्मी मानिस चाहिँ सङ्कष्टमा बचाइन्छ, तर अनि धर्मी मान्छेसँग ईश्वरको डर हुन्छ भनेर हामी बुझ्छौँ। त्यसकारणले गर्दाखेरि यदि हाम्रो गाउँ, समाज, सहर, राज्य, देशमा धर्मीहरूको जब उन्नति हुन्छ, धर्मीहरूले माथिल्लो स्थान पाउँछ, धर्मीहरूले नेतृत्व पंक्तिमा जब आउँछ, सबैजना रमाउँछ, सबै खुसी हुन्छ। अनि त्यसरी नै दुष्टको नाश हुँदाखेरि पनि मानिसहरू रमाउँछन्, खुसी हुन्छन्। भिन्नता छ। अनि 11 पदले भन्छ, धर्मात्माको आशीर्वादले चाहिँ सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भातभुङ्ग हुन्छ। धर्मी मानिसहरू त्यहाँ पुग्यो भने अनि त्यो आशीर्वादले चाहिँ सहरको उन्नति हुन्छ। त्यसकारणले गर्दाखेरि आजको युगमा धर्मी मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई साँचो रूपले प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ अनि येशू ख्रीष्टको रगतले पाप धोइएका मानिसहरू छन्, अनि उनले परमेश्वरको पक्का डर र भयमा काम गर्दछ। अनि उनीहरू जब उन्नति हुन्छन् र त्यो स्थानहरूमा पुग्छ तब चाहिँ मानिसहरू खुसी हुन्छन्। अनि आज तपाईँ र मैले याद गर्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ र मेरो उन्नतिमा, तपाईँ र मेरो कार्यमा मानिसहरू रमाउँछन्, खुसी हुन्छन् कि दुखी हुन्छन्, यो चाहिँ सोच्नुपर्ने कुरा हुन्छ। तपाईँ र मेरो उन्नतिमा कति मानिसहरू खुसी छन्, कति रमाउँछन्। तपाईँ र मेरो कारणले मानिसहरूले खुसी पाउनुपर्छ, आनन्दित हुनुपर्छ। गरिबहरूले, असहायहरूले, दुखीहरूले उनीहरूले आनन्द मनाउनु पाउनुपर्छ। तपाईँ र मेरो कार्यले, तपाईँ र मेरो कारणले। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, हामी अरूको निम्ति आनन्दको कारण हुन सहायता गर्नुहोस्, जसको निम्ति येशू ख्रीष्टबाटको त्यो धार्मिकपनालाई सधैँ धारण गर्न सकौँ। येशू प्रभुको नाउँमा आमेन।